आज चाहिँ धेरै मिठाई खान्छु भनेर रोइरहने बच्चाहरूको लागि, आफ्नो नानी बाबुको लागि घरमै कसरी सजिलो तरिकाले मिठाई बनाउन सकिन्छ भनेर मैले चाहिँ सिकाउन गइरहेको छु, जसले गर्दा बच्चाले बाहिरको मिठाईहरू, नराम्रो केमिकल हालेको मिठाईहरू खानबाट बचाउन सकिन्छ। जसको लागि चाहिँ मैले बदाम, मुमफुली, काजु अनि हाँडी बदाम अनि ओखर अनि नरिवल लिएको छु। यसमा चाहिँ हजुरले आफ्नो आवश्यकता अनुसार अरू सामग्रीहरू पनि हालेर बनाउन सक्नुहुन्छ। यसलाई हल्का रोस्ट गर्ने, रोस्ट गरेर पिस्ने, पिसिसकेपछि यसलाई गुलियोको लागि चाहिँ हजुरले घरमै छोडा, किसमिस या हजुरको खजुर हाल्न सक्नुहुन्छ। मैले चाहिँ खजुर हालेर खजुरलाई पनि ग्राइन्ड मिक्सरमा पिसेर मसिनो गराएँ। यसलाई मसिनो गराएर एकछिन बाहिर निकालेर राख्ने, अनि राखेपछि यसलाई चाहिँ घिउमा हल्का भुटेर हजुरसँग पहिला मिठाईको डिब्बाहरू, पहिला मिठाईहरू लिएको कुनै डिब्बाहरू, मिठाई स्टोर गरेर राख्ने डिब्बा छ भने त्यत्तिकै त्यसमा स्टोर गरेर राख्न सक्नुहुन्छ। छैन भने यसलाई चाहिँ हजुरले कुनै सेप केहीको आकृति दिएर, गोलो अथवा लाम्चो आकृति दिएर बच्चाहरूलाई खान दिन सकिन्छ। यसरी घरमै सजिलो तरिकाले बच्चाले खानको लागि मिठाई तयार पार्न सकिन्छ। आज चाहिँ मलाई रुगा लागेर मेरो भोइस पनि कस्तो बुझेकै छैन। मैले चाहिँ मिठाई बनाएर तयार गरिसकेँ। मेरो छोरी चाहिँ खालि मिठाई खान्छु भनेर रोको रोइ गर्ने भएर मैले चाहिँ उसलाई घरमै तयार गरेको यसरी ड्राई फ्रुट लड्डुमा मिठाई बनाएर दिएको छु। मेरो मिठाई तयार भयो साथीहरू। हजुरले नि यसरी बनाएर आफ्नो नानी बाबुहरूलाई खिलाउन सक्नुहुन्छ। रुगा लागेर भोइस चाहिँ कस्तो बुझ्या छैन, के भयो होला।